नमस्कार सम्पूर्ण मित्रहरूमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म तपाईहरुमाझ उपस्थित भएको छु नयाँ भिडियोको साथमा।
कति मजा आउँथ्यो चाबी लगाएर अहिलेको बोटमा कोही। लु भाइ उठाउ।
किन चाबी लगाएको रहेछ यो?
हराउँछ, चोर छन्, लान्छन्।
हराएर फेरि आएको।
पहिलाको यो होइन नि, होइन? पहिलाको गोलो थियो।
पहिलाको अलिक गोलो थियो, चेप्टो थियो।
हो, म सानो सानो 12-13 वर्षको हुँदा मैले ठ्याक्कै यो काँधमा हालेको थिएँ त्यतिखेर। कसैले बोक्नु सकेको थिएन, मैले जुरुक्कै बोकिदिएको।
मैले पनि त्यो चेप्टो
काँधमा हालेर घुमाएर बङ्ग फालिदिएको। कति राम्रो खाल्डो थियो होइन, चिप्लो नि चिप्लो, आम्मामामा।
बङ बङ छोड्दा छोड्दा
त्यतिखेर 12-13 वर्षको मान्छे होइन, जुरुक्कै उठाएर काँधमा हाल्ने, कसैले नसक्ने कतिले त। अहिले यो अर्को ढुङ्गा हो।
जय शम्भु जय शम्भु हर महादेव।
यस्तो ढुङ्गा त अहिले पनि भोजपुरतिर पाइँदो रहेछ जङ्गलमा। अस्ति नै मैले भोजपुरबाट फर्किँदाखेरि सल्लाहको बोट मुनि थियो क्या, यस्तै धातु मिसिएको, त्यो मसँग फेसबुकमा अहिले पनि फोटो छ,
पाइन्छ।
हातमै पल्टिन्छ।
दामी थियो। उठाउ न, ल्याऊ उठाउ, काँधमा हाल्नु पाए पो उठाउ।
ए खिच्नु न, यिनलाई खिच्नु है। तपाईँ पनि जानुहोस्। हाम्रो दाजुले पनि यहाँ उठाउँदै हुनुहुन्छ है।
दान दक्षिणा गरौँ होइन। ल परमेश्वरी बरा भगवान लिनु। यो काँधमा हाल्न पाए अझै मजा छुट्टै हुन्थ्यो। म त सक्दिनँ क्या हो, सकिन्छ सकिन्छ, चाबी भाँचिएला भन्ने डर फेरि। ल जाऊँ, भारी त भारी छ, यस्तोमा बोक्न अप्ठ्यारो हुन्छ नि त।
भारी छ किनभने खुल्ला बोक्न पाइँदैन।
च्याप्प घुँडा टेकेर काँधमा हालेर फना जाऊँ।
मजाले उठाउने हो भने मजाले उठाउन सकिन्छ, किनभने त्यहाँ त छेकेको छ, छेकेकोलाई त कसरी उठाउने होइन।
ल यो टोपीलाई पनि भयो बाहिर।
यो चाहिँ पहिला चाहिँ धर्म गर्नेले मात्रै उठाउन सक्छन् भन्ने थियो है, तर अहिले चाहिँ अब यो त्यसको शक्ति छैन भनौँ। ल हेर्नुहोस् त, सप्तकोशीमा पानी यहाँबाट बोट चाहिँ सुरु भइसक्यो है, फेरि बोट अर्को बोट।
बोटमा जान बोट चाहिँ चल्दैछ।
पानी जहाजको मजा लिन चाहनुहुन्छ भने तपाईँहरू सप्तकोशी नदीमा आउनुपर्नेछ र सप्तकोशीमा पानी जहाजको मजासँगै यहाँ तपाईँले
बोटले हरेक घन्टामा यो बोट बस जस्तै है।
भगवान वराहलाई अर्पण गरिएको तुलसी पत्रद्वारा यहाँनिर तुलसी चिया बनाइन्छ।
बराह क्षेत्र मन्दिरको पनि दर्शन गर्न पाउनुहुनेछ। जल यातायातको एकदम आनन्द चाहिँ मजा हुन्छ है।
हजुरहरूले यहाँ काउन्टरमा आएर तुलसी चिया पान गरेर सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
जलयात्राको आनन्द पनि लिन सक्नुहुन्छ। यहाँनिर आएर मेला पनि भर्न सक्नुहुनेछ। मेला लागिरहेछ एकादशी मेला वराह क्षेत्र मन्दिरमा चाहिँ।
आउनुहोस् श्रद्धेय भक्तजन, यो तुलसी चिया जुन यहाँ हामीले निःशुल्क वितरण गरिरहेका छौँ, तुलसी चिया निःशुल्क वितरण गर्ने कार्यक्रम यही कार्तिक 12 गतेदेखि सुरु गरेका छौँ र
हामी युट्युबबाट लाइभमा छौँ, हजुरले यहाँ लाइभ हेरेर पनि गर्न सक्नुहुनेछ। हजुरको इच्छा है। डाइरेक्ट आफ्नो गन्तव्यमा
यहाँबाट जलयातायात मार्फत भोजपुर लगायतका विभिन्न जिल्लाहरूमा यहाँबाट जाने यात्रुहरूको सङ्ख्या बढिरहेको छ। उहाँहरू यहाँबाट सहज रूपमा आफ्नो गन्तव्य स्थानमा पुगिरहनु भएको छ। साथसाथै यहाँ विभिन्न ठाउँबाट आएका पर्यटकहरूले पानीको जहाजको मजासँगै बराह क्षेत्र मन्दिरको पनि दर्शन गरिरहनु भएको छ। तपाईँहरू छुट्नुहोला है।
आरामले जाँदैछ बोट मजाले आफ्नो गन्तव्यतिर। बर्खाको 3 महिना चाहिँ बोट चल्दैन, त्यसपछि तपाईँको यो पानीमा चल्ने बोट मजाले चल्छ र मजाले जान सक्नुहुन्छ।
राज्यकै पहिलो तीर्थस्थल पवित्र भूमि पावन भूमि वराहक्षेत्र धाममा हामीलाई पनि सहयोग गर्न मन लागेको थियो।
पहाड बसको यात्रा धेरै टाइम लाग्छ, 7 घन्टा 8 घन्टा 6 घन्टा, तर बोटमा जम्मा आधा घन्टादेखि 1 घन्टामा यसको गन्तव्यमा पुग्छ है।
कहाँनिर होला सहयोग गर्ने ठाउँ भन्ने मनमा कौतूहलता जागेको भएदेखि यो माइकिङ गरिरहेको स्थानमा जहाँसुकै आएर पनि हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ।
बोट यात्रा भइरहेको छ यसरी।
आउनुहोस्, सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्।
जाऊँ भाइ।
अहिले हामी बराह क्षेत्र नगरपालिका 1 नम्बर वडामा रहेको बराह क्षेत्र मन्दिरमा छौँ। आज यहाँ हिजोदेखि चाहिँ यहाँ हरिवर्धनी एकादशीको मेला लागिरहेको छ।